नेपाली डायस्पोरा एउटा संस्था भएर तपाईँहरू अगाडि आउनुहोस् त, हामीहरूलाई हिलाइदिनुहुन्छ तपाईँहरूले। त्यो किन गर्न सकिरहनु भएको छैन तपाईँहरू? अनि हामी चाहिँ के गर्छौँ भने तपाईँहरूको टाउकोमा खेल्छौँ। राजनीतिज्ञहरूले त्यो खेलिरहेका हुन्छ। त्यो यहाँ मात्रै होइन, विश्वमा जहाँ पनि त्यही हुन्छ।
तपाईँहरू पनि यहाँ कुनै युद्ध थिएन नेपाल र अरू देशको बीचमा, तपाईँहरू पनि एउटा कारण आर्थिक कारणले विदेशिनु भयो। हाम्रा साथीहरू पनि अवसरको लागि त्यसमा अन्तर्निहित स्वार्थ चाहिँ आर्थिकै रह्यो। जतिसुकै कुरा गरे पनि त्यस कारण एउटै इस्युमा हामीहरू विदेशीका हौँ। त्यस कारण यसलाई एनआरएन र भूपू सैनिक र एनआरएनको इस्युलाई अलग्गै लग्यो भने हामी कमजोर हुन्छौँ भन्ने मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ।
सिर्फ बचाउनको लागि सिमाना रक्षा गर्न चाहन्छ राजा, उसलाई प्रजातन्त्रहरू कुरा वाक स्वतन्त्र त्यति मतलब हुँदैन। तर कोइराला परिवार यस्तो परिवार हो, यिनीहरू राष्ट्रवादी पनि छन् र प्रजातन्त्रमा चाहिँ सिमाना मात्र भएर हुँदैन, सिमानाले सबै कुरा पुग्दैन, वाक स्वतन्त्र पनि चाहिन्छ है भनेर कोइरालाहरूको त्यो सोच भएको हुनाले होइन सोच छ, त्यसले हामी कोइरालालाई साथ दिनुपर्छ है भनेर दुईटा परिवारलाई भन्नुहुन्थ्यो। अहिले त एउटा परिवार हुनुहुन्न, मेरो पिताजीले भन्ने कुरा।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
BP कोइरालाले 49औं राष्ट्रिय मेलमिलाप एकता दिवसको उपलक्ष्यमा आज जनसम्पर्क समिति बेलायतले आयोजना गरेको कार्यक्रममा सम्पूर्ण अतिथिहरू, सम्पूर्ण पाहुनाहरू, मेरा अग्रज दाजु, आमा, बुवा, दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि, नेपाली जनसम्पर्क समिति बेलायतको महामन्त्रीको तर्फदेखि न्यानो न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार जय नेपाल। नेपाली काङ्ग्रेसका नेता, जनसम्पर्क समिति बेलायतका महासमिति सदस्य विश्वआदर्श पण्डितजीले आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
सभाका सभामुख तथा जनसम्पर्क समिति बेलायतका सभापति युवराज सिंहज्यू, प्रमुख अतिथि आदरणीय शेखरदा, अब म मञ्चमा उभिएको छु। भर्खर शेखरदाको साइडमा सुन्दै थिएँ, कार्यक्रम अलिकति लामो भयो भन्ने कुरो भइरहेको छ। जहिले पनि म मञ्चमा उभिने बित्तिकै मैले दर्शकको जो अडियन्स छन् त्यो अडियन्सको मनभित्र म छिर्छु र प्रमुख अतिथि कहिलेकाहीँ म पनि अतिथि भएर उपस्थित भएको हुन्छु र त्यो मेरा कुरा सुन्न मान्छेहरू आएको भन्ने लाग्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा त्यो प्रमुख अतिथिलाई के भइरहेछ भन्ने कुरो पनि मैले अनुभूति गर्न सक्छु। त्यस कारणले यो कार्यक्रमलाई म धेरै लम्ब्याउन चाहन्न, तर पनि थोरै उभिसकेपछि आजको बीपी को राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भमा कार्यक्रम भएको हुनाले केही शब्द मैले बोल्नै पर्ने हुन्छ। आदरणीय सान्दाजु लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मैले शेखर दासँग लामो सङ्गत गर्न पाइनँ, तर जति मैले देखेँ र गरेँ उहाँमा मैले अहिले नेपालको सन्दर्भमा देख्छु मान्छे ब्रुक ब्रुक उफ्रिन्छ, एकछिन उफ्रिन्छ, कोठाभित्र छिर्छ र विवेकलाई बन्धक बनाएर बाहिर आउँछ र उतिखेरै हाँ र ना भन्न थाल्छ। तर शेखरदामा मैले त्यस्तो गुण पाएको छु, थोरै किसुनजीको जस्तो सादगी र थोरै सुशीलदाको जस्तो सिम्प्लिसिटी। त्यो गुणबाट अभिप्रेरित शेखरदा कहिले पनि त्यो विवेकलाई बन्धकमा राखे जस्तो मलाई लाग्दैन। उहाँले जे बोल्नुहुन्छ मैले आफूले मूल्याङ्कन गरिराखेको छु। उहाँ भोलि अध्यक्ष सभापति लड्नु होला नलड्नु होला मलाई थाहा छैन। पार्टीको नेतृत्व अगाडि स्थापित हुनुहोला नहुनुहोला मलाई थाहा छैन। म उहाँलाई यहाँ अहिले सभापति बनाउन उपस्थित भएको पनि होइन। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यस्तो विवेकपूर्ण व्यक्तित्वहरू आवश्यक छ र नेपाली काङ्ग्रेसलाई बीपीले परिकल्पना गरेको मार्गमा लैजानका लागि, नेपाली काङ्ग्रेसलाई डोर्याउनका लागि हामीले शेखरदा जस्ता नेताहरू हामीलाई खाँचो छ भन्न चाहिँ म यो मञ्चबाट गौरव रूपमा भन्न सक्छु। बीपी 33 सालमा नेपाल फर्किनुभयो, सिक्किम इन्डियाले खाएको थियो र राष्ट्रियताको सवाल बडा जटिल भएर गएको थियो। नेपालभित्र पनि त्यो राष्ट्रियता राजालाई झुक्क्याएर पञ्चहरूले त्यो राष्ट्रियता नेपालको पनि सङ्कटमा थियो। नेपालको सार्वभौमसत्ता सकिने, इन्डियामा विलय हुने खतरा त्यो देखेर बीपी अब राजासँग मिलेर देशमा केही एकताको सन्देश दिन्छु भनेर नेपाल आउनुभयो। त्यो आज पनि त्यो सार्वभौमसत्तामाथिको चुनौती अझै पनि कालो बादलको रूपमा आकाशमा मडारिरहेकै छ। जसरी तपाईँ देख्नुहुन्छ युक्रेनको समस्या देखिराख्नु भएको छ, संसारभरि अझै पनि चाहिँ साम्राज्यवादीहरू अझै पनि सक्रिय छन्। अहिले केही छैन, चाइना, इन्डिया अथवा अरू कसैको केही नियत छैन भन्ने बीपीले त्यो जुन परिकल्पना गर्नुभयो मेलमिलापको नीति, त्यसले के सङ्केत गर्छ भने यो राष्ट्रियताका सवालमा हामीहरू एक भएर अगाडि बढ्नुपर्छ। त्यस कारणले राष्ट्रिय मेलमिलापको नीति आज पनि त्यत्तिकै सान्दर्भिक छ। जहाँसम्म राजनीति बीचको मेलमिलापको कुरो छ, पार्टीभित्रको मेलमिलापको कुरो छ, ती कुराहरू पनि त्यत्तिकै सान्दर्भिक छन् आजका मितिमा। जहाँसम्म जनसम्पर्क समितिको कुरो उठ्यो यहाँ है, हाम्रो सीता बहिनीले उठाउनुभयो, अरू साथीहरूले पनि उठाउनुभयो। जनसम्पर्क समितिका बारेमा केशवजीले केही बोल्नुहोला भन्ने मलाई लागेको थियो। म आज मलाई के भनिएको थियो भने दाइ के भएको हो, तपाईँ आउनु पर्यो प्रोग्राममा। वास्तवमा म विगत 1-2 वर्षदेखि आफूलाई ड्रप आउट गरेर चुप लाएर बसेको अवस्था हो। तर युवराज सिंह भाइले भन्नुभयो, दाइ तपाईँले के देख्नु भएको त अधिवेशनमा, त्यो अधिवेशनमा देखेको कुरा त भनिदिनुहोस् न। र मेरो विवेकले, म नि विवेकपूर्ण मानिसहरूबाटै अनुप्राणित छु र मैले पनि सोचे, विवेकले मैले देखेको कुरो के हो भने हामी डाक्टर ढुङ्गाना संयोजक हुनुहुन्थ्यो, केशवजी लगायतका साथीहरू त्यहाँ निर्वाचन समितिमा हुनुहुन्थ्यो, मलाई पनि उहाँहरूले सल्लाहकारको रूपमा राख्नु भएको थियो। त्यो समितिमा रहँदाखेरि मैले देखेको के हो भने अधिवेशन भयो र 4 वर्ष चारवटा बेग्लै बेग्लै सभापतिहरूमा जिम्मा लगायो। एकैपल्ट 4जना सभापति भएको होइन, यहाँ कतिपयले 4वटा सभापति बनेका छन्, त्यो होइन जनसम्पर्क समिति। हाम्रो आफ्नो आन्तरिक समस्याले गर्दा हामीले सुल्टाउनका लागि त्यसरी हामीले विभाजित गरिदियौँ र साथीहरूले एग्री गर्नुभयो। त्यो एग्रिमेन्टलाई पार्टीले मानेन भनेर साथीहरूले अहिले गुना भनिराख्नु भएको छ, भन्नुभएको छ। भोलि उहाँहरूले पनि बोलाउनु होला मलाई, म त्यहाँ पनि जान्छु, म हिचकिचाउँदिनँ। तर के म भन्न चाहन्छु भने पार्टीले एकजनालाई मात्रै कसरी चिन्यो त नि? अधिवेशनले 4जनालाई बनायो 4 पटक 4 वर्षमा, तर त्यसमा पर्टिकुलर वानलाई कसरी चिनायो भन्ने कुरो निर्वाचन समितिलाई त्यसले चित्त बुझाउन पर्छ भन्ने मलाई लाग्छ। पार्टीले युवराज सिंह किन नहुने, महेश दाहाल किन नहुने, कोपिला सुब्बा किन नहुने, युवराज गुरुङ मात्रै किन हुने भन्ने सवाललाई पार्टीले एन्सर गर्न पर्छ। हाम्रो महाधिवेशनलाई यहाँ जुन जनसम्पर्क समिति महाधिवेशन भयो त्यसलाई एन्सर गर्न पर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म साथीहरूले यहाँ अहिले केही साथीहरू पूर्व सभापतिहरू आउनु भएन भन्नुभएको छ, लोकजीसँग मेरो कुरा भएको थियो, उहाँ अलिकति पारिवारिक हिसाबले आउन पाउनु भन्नुभएको थियो। कुलजीसँग पनि मेरो कुरा भएको थियो, उहाँ म एकदमै उपस्थित हुन्थेँ, उहाँको जुठो पर्यो समथिङ परिवारमा भनेर आउन पाउन भन्नुभएको थियो। कुश भाइले भन्ने व्यवस्था मैले यहाँ भनिदिएँ, त्यो कुश भाइले भन्नु पर्थ्यो। अब रह्यो जनसम्पर्क समिति र यसपछि अरू यो भूपू सैनिक साथीहरू, तपाईँहरूले भर्खरै दाइलाई एउटा बुझाउनु भयो ज्ञापन पत्र। तपाईँहरूको मुद्दा र हाम्रो मुद्दा त्यति धेरै ठुलो विभेदमा पूर्ण छ जस्तो मलाई लाग्दैन, त्यति धेरै अन्तर छ जस्तो लाग्दैन। सर्वप्रथम तपाईँहरूको अधिकारको लागि पुरानो वकिलको हिसाबले मैले 98 तिर 400 मेरै डाइनिङबाट तपाईँको नेचुरलाइजेसनको निवेदन हालेको, जब मेरो एक्स आर्मी साथी असाइलम हाल्न पर्यो भनेर म कहाँ आइपुग्दाखेरि मैले यो चाहिँ ठिक हुँदैन, यो अधिकारको कुरो म विद्यार्थीको रूपमा आएर यहाँ बसेको छु भने तपाईँ पूर्व सैनिक 17 वर्ष आर्मीमा काम गरेर तपाईँले चाहिँ असाइलम हाल्ने कुरो हुन सक्दैन भनेपछि मैले गोराहरूसँग कुरा गरेर पहिलो पटक हामीले 400 जनाको नेचुरलाइजेसनको निवेदन हालेको। न त्यतिखेर गेसो थियो, न बीजीडब्लुएस थियो, न नेसा थियो, न अरू कुनै पनि संस्था थिए। त्यति बेला हामीले त्यहाँबाट केही साथीहरूसँग, तपाईँहरूले टिम हिबरको नाम सुन्नुभयो होला, उनीहरू मिलेर हामीले गऱ्यौँ। तर तपाईँहरूको बिचमै पनि धेरै ठुलो चाहिँ जसरी यो पार्टीहरूको बिचमा ग्रुपहरू छ, त्यसरी तपाईँहरूको पनि ठुलो ग्रुपहरू भयो। धेरै एउटै स्वार्थ छ, तपाईँहरूले समान पेन्सन पाउन पर्यो। यो म यताको कुरा गर्दैछु, तपाईँहरूको नागरिकताको कुरा हो, तपाईँहरूसँग सरकार छैन। यहाँका गोर्खाहरूको सवालमा जसरी तपाईँहरूले चाहिँ पार्टीहरूको बिचमा विभाजन छ, त्यसरी तपाईँहरूको बिचमा पनि ठुलो विभाजन देखा परेको छ। केही शक्तिहरू यसलाई दुरुपयोग गरेर आफ्ना स्वार्थहरूमा खेलिरहेको अवस्था हुनाले एउटै एजेन्डा समान पेन्सन होस् भन्ने एजेन्डामा पनि विभिन्न समूहहरू गठन गर्नुपर्ने कारण के छ? कुनै कारण हुन्छ? एउटै एजेन्डा मात्रै छ, भूपू सैनिकहरूलाई चाहिँ समान पेन्सन दिइयोस्। भोलि शेखर दालाई पनि अनुरोध गर्छु त्यो कुरो त्यहाँ उठाइयोस्। तर त्यो सवालमा किन फुट्या छ त? यो कुरालाई त तपाईँहरूले विश्लेषण गर्नुहोला। अरू कुरो रह्यो, तपाईँहरू विदेशीहरूको बेग्लै चाहिँ तपाईँहरूलाई नागरिकता र गैर आवासीय नेपालीहरूलाई बेग्लै नागरिकता दिनुपर्छ भनेर तपाईँले भन्नुभयो। म केन्द्र नेपाल एनआरएन केन्द्रीय समितिको सल्लाहकारको रूपमा 3टा कार्यकाल मैले काम गरेँ। केन्द्रीय सल्लाह एउटा कार्यकाल मैले प्रमुख सल्लाहकारकै रूपमा काम गरेँ र काम गर्दा मैले के देखेँ भने तपाईँहरू पनि यहाँ कुनै युद्ध थिएन नेपाल र अरू देशको बीचमा, तपाईँहरू पनि एउटा कारण आर्थिक कारणले विदेशिनु भयो। हाम्रा साथीहरू पनि अवसरको लागि त्यसमा अन्तर्निहित स्वार्थ चाहिँ आर्थिकै रह्यो। जतिसुकै कुरा गरे पनि त्यस कारण एउटै इस्युमा हामीहरू विदेशीका हौँ। त्यस कारण यसलाई एनआरएन र भूपू सैनिक र एनआरएनको इस्युलाई अलग्गै लग्यो भने हामी कमजोर हुन्छौँ भन्ने मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ। यद्यपि तपाईँहरूको बुझाइप्रति मेरो हार्दिक सम्मान छ, तर बेग्लै नलैजाउँ, सँगै लैजाउँ। आज साथीहरूले भन्नुभयो 10 वर्षे चाहिँ पार्टीले गरेर यो हँसी मजाक संविधानको कुरामा हँसी मजाक, सुशील दाससँग मेरो पर्सनली नै 1.5 घन्टा बालुवाटारमा कुरा भएको छ। उहाँले के भन्नुभएको छ भने मलाई कि यो संविधान जारी हुन्छ विश्वजी, उहाँले सबैलाई सम्मान गरेर बोल्नुहुन्थ्यो, जी भन्नुहुन्थ्यो। अरू शेरबहादुर दाइले तनै भनिहाल्ने, उहाँले चाहिँ जी भन्नुहुन्थ्यो। अनि त्यो भन्ने क्रममा तपाईँको के छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने ए विश्वजी यति सिम्पल छ कि यो नागरिकता तपाईँहरूको दोहोरो नागरिकता संविधानमा हाल्छौँ हामी नागरिकता, त्यो नागरिकता जुन छ त्यसैमा एउटा स्टिकर अथवा चाहिँ डिजिटल्ली तपाईँ रिमार्क्समा चाहिँ गैर आवासीय नेपाली लेखिदिने हो भनेर भन्नुभयो। दुर्भाग्यमा म आज उहाँलाई स्मरण गर्न चाहन्छु, उहाँ जानुभयो तर त्यो कुरा हुन सकेन र आज पनि संविधान विरोधी सरकारले काम गरिराखेको चाहिँ सत्य हो। तर पनि गिरिजा बाबुले सधैँ के भन्नुहुन्थ्यो भने अन्तिम छपको हान्नलाई पहिलो छपको हान्नै पर्छ, त्यो कुरालाई पनि हामीले बुझिदिनु पर्छ। त्यस कारणले अहिलेको सन्दर्भमा नेपालको संविधान राष्ट्रियता प्रजातन्त्र समाजवाद यो ग्लोबल नीतिका रूपमा चाहिँ स्थापित भएको संसारमा हो। यो नीति नै अहिलेका लागि सर्वोत्कृष्ट हो भनेर मैले दाबी गरेँ भने मैले अरूलाई गाली गरेको ठहरिन्न भन्ने मलाई लाग्छ। त्यति भन्दै मैले धेरै कुराहरू गर्न मन थियो। सुशील दालाई चाहिँ यति धेरै कि कस्तो भने अब यति थोरै वक्ताभन्दा बढी अडियन्सभन्दा वक्ता बढी हुने हाम्रो अब उही कर्म गए, उही हाम्रो वियोगीले भन्नुभयो नि के अरे कर्म के अरे बर्मा गए कर्मसँगै, नेपालको उखान त्यही हो। हाम्रो बानी सुध्रिएकै छैन, हामी सुध्रिँदै सुध्रिँदै हामी त यस्तै हो ब्रो। धन्यवाद, जय नेपाल।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता माननीय सांसद शेखर कोइरालाजीलाई आफ्नो शब्द भनेर हामी हार्दिक अनुरोध गर्छौँ, सम्बोधन गरिदिनु।
नेपाली जनसम्पर्क समितिका अध्यक्ष युवराज सिंहज्यू, जनसम्पर्क समितिका वरिष्ठ साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ब्रिटेन तपाईको डेमोक्रेसीको जननी भन्छौँ, हामीले सिक्नुपर्ने धेरै कुरा हो, तर जनसम्पर्क समिति ब्रिटेनले अहिले पनि सिकिरहेको छैन जस्तो लाग्यो मलाई। तपाईहरुले त हामीहरूलाई सिकाउनु पर्ने हो। आसन ग्रहण, यो खादा लगाउने, यो नेपालमा जुन गरिरहेका छौँ त्यही तपाईहरुले बढाउँदै हुनुहुन्छ, हामीहरूलाई सिकाउनुहोस्। सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो जस्तो मलाई लाग्छ। किनभने हामी त जुन देशमा छौँ अहिले नेपालमा, तपाईहरू जुन देशमा हुनुहुन्छ त्यो देशको अलिकति कल्चर लिएर हामीहरूलाई सिकाउनु भयो भने त्यसले बेटर उ दिन्छ भन्ने मलाई लाग्छ। जुन बेला बीपी फर्किनु भयो 33 सालमा, राष्ट्रियता कमजोर थियो, प्रजातन्त्र पनि कमजोर थियो। राष्ट्रियता चाहिँ नि राजाले लिएर हिँडेका थिए राष्ट्रियताको सवालमा, र प्रजातन्त्रको कन्टेक्स्टमा चाहिँ नि नेपाली कंग्रेसले लिएर हिँडेको थियो। हामी राजासित मात्रै उ गरेको भए राष्ट्रियतालाई अगाडि बढाउन सकिन्थ्यो डेमोक्रेसीलाई नगरेर। राष्ट्रियताको मात्रै कुरा गरेको भए राजाको पोल्टामा हामी पर्न सक्थ्यौँ। डेमोक्रेसीको मात्रै कुरा गरेर राष्ट्रियताको कुरा नगरेको भए हामी अरू कुनै विदेशी शक्तिको पोल्टामा जान सक्थ्यौँ भन्ने युकेमा साथीहरूले कुरा बढाउनु भयो, अगाडि बढाउनु भयो। त्यसमा तपाईँको मैले एउटा मौका पाएँ भनौँ न, युकेका पार्लियामेन्टेरियन्सहरूसित इन्टरेक्ट गर्ने, मिनिस्टर्सहरूसित इन्टरेक्ट गर्ने मौका मैले भेटेँ। मलाई लाग्यो त्यो मौकालाई मैले सदुपयोग गर्नुपर्छ र नेपालको हितमै मैले कुरा गर्ने हो, कुनै नेपाली कङ्ग्रेसको कुरा गर्ने पनि होइन भनेर मैले त अझ यसलाई गर्मीतिर राखौँ, घुम्न पनि पाइन्छ भनेर भनेको थिएँ। त्यो सकिएन, किनभने उहाँहरूको स्केड्युल तपाईँको अत्यन्त बिजी स्केड्युल हुँदो रहेछ उहाँहरूको, मन्त्रीज्यूहरूको। त्यो नसकिएको भएर यो भोलि 13 जनवरीको दिन छ। कति साथीहरू इन्भाइटिज पनि हुनुहोला, त्यही केही कुराहरू म राखौँला पनि। तर एउटा कुरा हामीहरूले बुझ्न के जरुरी छ भने अहिले तपाईँहरूले जुन समस्याहरू भन्नुभयो, नागरिकताको कुरा, यो गोर्खासहरूको कुरा, यो हामीहरूले गर्न नसक्ने होइन। केही दिनु छ भने खुलेर दिनुहोस् एकदम पुरै। नागरिकतामा हामीहरूले स्टेप बाई स्टेप गर्दैछौँ, जस्तो अघि विश्वजीले भन्नुभयो, विश्वआदर्श पण्डितजीले एक स्टेप त भयो भनेर भन्नुभयो। मलाई जाने कहाँ चित्त बुझेन भने हामीहरूले नागरिकता बाँडिसक्यौँ, लिइसक्ने धेरै साथीहरूले लिनु पनि भयो होला नेपाल गएर। नागरिकता लिइसकेपछि यो अध्यादेश अहिले ल्याउनु पर्ने, 10 वर्षको अध्यादेश ल्याउनु पर्ने जरुरत किन पर्यो, मैले त्यो बुझ्न सकेको छैन। यो त सोझै उहाँ तपाईँहरू नेपाली नागरिक जसले लिनुभएको छ नेपाली नागरिक हुनुभयो, पोलिटिकल एक्टिभिटिज बाहेक तपाईँले सबै कुराको फेसिलिटिज जे मैले पाउँछु तपाईँहरूले पनि त्यही पाउने हो, त्यसमा तपाईँहरू ढुक्क भएर बसे हुन्छ। त यो मैले यो सरकारलाई सोध्नु पर्ने छ, 10 वर्ष एक दिनपछि कसैले गयो भने उसको भिसा लगाउने कि नलगाउने? यो एकदम केटाकेटीको खेल जस्तो हामीहरू गर्न खोजिरहेका छौँ। हामीहरूले नबुझेको होइन, हामी बोल्न चाहँदैनौँ। म यो कुरा ब्रिटेनमा आएर, लन्डनमा आएर बोल्नुपर्ने थिएन। यो कुरा मैले नेपालीमा भने पनि हुन्थ्यो, तर थाहा छैन हिजै आयो यो कुरा। यो आउनै नहुने कुरा, सोझै भन्ने हुन्छ उहाँ तपाईँहरूले भिसा फ्री सधैँ पाउनुहुन्छ भनेर भन्दै भइहाल्यो। त्यसो अध्यादेश ल्याउनै पर्दैन। त्यसकारण हामीहरूले यो कुरालाई मनन गर्न जरुरी छ। यो किन भइरहेको छ त्यो पनि बताउँ। नेपालीहरूको जनसम्पर्क समितिमै विवाद छ भन्ने त यहीँ निस्कियो कुराहरू तपाईँहरूको बिचमा, त्यो विवाद त्यहाँ पुगिसकेका हुन्छ। तपाईँहरूको गेसु छ, अर्को संस्था छ, अर्को संस्था छ। मलाई अभिनन्दन गर्दा नै 3-4वटा संस्था थियो। किन बनाउनु भएको 4वटा संस्था? नेपाली डायस्पोरा एउटा संस्था भएर तपाईँहरू अगाडि आउनुहोस् त, हामीहरूलाई हिलाइदिनुहुन्छ तपाईँहरूले। त्यो किन गर्न सकिरहनु भएको छैन तपाईँहरू? अनि हामी चाहिँ के गर्छौँ भने तपाईँहरूको टाउकोमा खेल्छौँ। राजनीतिज्ञहरूले त्यो खेलिरहेका हुन्छ। त्यो यहाँ मात्रै होइन, विश्वमा जहाँ पनि त्यही हुन्छ। यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो। तपाईँहरू एक ढिक्का हुनुहोस्। दोस्रो कुरा, गोर्खाजहरूको तपाईँको समान जबको निम्ति समान पेन्सन, समान स्यालेरी, यो सब कुराहरू छ। त्यो कुरा हामी मात्रै होइन, सबैले भनिरहेका छन्, समान हुनुपर्छ, पेन्सनको कुराहरूमा समान हुनुपर्छ भनिरहेका छन्। हामीहरूले पनि, म पनि उहाँहरूसित इन्टरेक्ट गर्दाखेरि यो कुरा राख्छु। एकदम तपाईँहरू ढुक्क हुनुहोस्। अब नेपाली कङ्ग्रेसको कुरा गरौँ अलिकति। नेपाली कङ्ग्रेसको अधिवेशन सधैँ ढिलो भइरहेको छ। अब यो अधिवेशन पनि पक्कै ढिलो हुन्छ भन्ने देखिन्छ। हुन त म यहाँ लन्डन आउनुभन्दा ठिक पहिले सभापतिजीसित भेटेको थिएँ, कुरा गरेको थिएँ। उहाँले म समयमा गराउँछु भन्नुभयो। मैले कसरी गराउनुहुन्छ, अगाडि बढेकै छैन तपाईँको। यहीँ जनसम्पर्क समिति लन्डनैको प्रब्लम छ, अब म बेल्जियमबाट आउनुभएको छ त्यहीँ प्रब्लम होला, माने विदेशमा पनि प्रब्लम छ, चारैतिर प्रब्लमै प्रब्लम छ। त्यो त्यहाँ देशभित्र पनि हामीहरूको नवीकरण भयो, त्यसपछि हामीहरूको त प्रोसेस असाध्यै लामो छ नि त, नवीकरण भयो, त्यसपछि तपाईँको यो नयाँ क्रियाशील भयो, अनि ओडादेखिको अधिवेशन हुँदै जानु पर्यो, त्यो समय त लाग्छ। अब अधिवेशन समयमा गर्ने हो भने एक वर्ष पनि छ कि छैन भन्ने कुरा हो, मङ्सिरभित्र गरिसक्नुपर्छ। अहिले पुसको अन्तिममा छौँ क्यारे हामी, होइन, 27-28 गते हो नि त आज। त्यो अवस्थाबाट हामी गइरहेका छौँ। अधिवेशन भएन भने के हुन्छ? चुनाव, स्थानीय चुनाव छ तपाईँको, त्यसपछि प्रदेशको चुनाव र सङ्घको चुनाव छ। त्यो कुरालाई हिट गर्छ। फेरि हामीले अधिवेशन समयमा गरेनौँ र अलिकति लम्ब्यायौँ भने बिग्रिन्छ, अझ पछि धकेल्यौँ भने नेपाली कङ्ग्रेस जसले जेसुकै भने पनि एउटा कुरा भन्छु, नेपाली कङ्ग्रेस कमजोर हुन्छ भन्ने कुरामा दुई मत छैन। हामी कुनै पनि हालतले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन चाहिँ दिँदैनौँ। त्यो प्रण के भने हामीहरूले जो पनि ब्रिटिसलाई भेट्छौँ त्यहाँ गोर्खासहरूको जुन पेन्सनको सवाल छ त्यो हामीहरूले उठाउनुपर्छ, अनि मात्रै समस्या समाधान हुन्छ। त्यो खालि गभर्मेन्ट टु गभर्मेन्ट लेभलले मात्रै गरेर पनि हुँदैन, उनीहरूले पनि प्रेसर दिइरहेका हुन्छ, पिपुलले प्रेसर दिइरहेको हुन्छ। त्यसकारण हामीहरूको साइडबाट गल्ती भएको छ, तपाईँहरूले गर्दै हुनुहुन्छ, हामीहरूलाई ज्ञापन पत्र जहिले पनि दिनुहुन्छ, जहिले पनि आउँदाखेरि त्यही दिनुहुन्छ, मलाई मात्रै दिनुभएको छैन, तपाईँले जो जो आउनुहुन्छ सबैलाई एउटै कुरा दिइरहनु भएको छ तपाईँहरूले, होइन? त हामीहरूको जे रेस्पोन्सिबिलिटी के हो भने जो जो ब्रिटिसर्सहरूलाई भेट्छौँ अब आजदेखि ती ब्रिटिसर्सहरूलाई हामीहरूले भन्ने गोर्खाजहरूको यो समस्या छ, तिमीहरू सल्भ गर भन्दै जाउँ न। एउटा सिचुएसन क्रिएट गर्नुपर्छ, त्यो सिचुएसन हामीले क्रिएट गर्न सकेको छैन। अब म लामो भन्दिनँ, अलिकति लामै बोलिदिएँ आज, म यति लामो बोल्ने मान्छे पनि होइन है, होइन? त्यसकारण तपाईँहरू सबै आउनुभयो, धेरै सुन्नुभयो, तर धैर्यताको साथ बसी पनि दिनुभयो 4-5 घन्टा, त्यो नै मेरो लागि त ठुलो कुरा हो। तर लन्डनको लागि छैन या ब्रिटेनको लागि, युकेको लागि छैन, राम्रो कुरा होइन। आज सायद सन्डे भएर अलिकति फुर्सद भएर बाहिर चिसो पनि भएर तपाईँहरू बस्नुभएको होला है। त तपाईँहरू अब जे भए पनि अब जनसम्पर्क समिति यस्तै हो भनेर तपाईँहरू अब चेन्ज गर्नु पर्यो। युवराज, अब तपाईँ यङ हुनुहुन्छ, यङ तरिकाले तपाईँले हेर्नुहोस्, अगाडि बढ्नुहोस्, चेन्ज गर्नुहोस्। धन्यवाद, जय नेपाल।
नेपाली जनसमितिका कार्यक्रमका सभापति युवराज सिंहलाई हस्तान्तरण गर्दै म कार्यक्रमबाट ओझेल पर्छु। हस्त, धन्यवाद, जय नेपाल।
नेपाल सबैलाई। हाम्रो शेखर दाईको जो हाम्रो आजको मेन प्रमुख आकर्षण हुन्छ डाक्टर शेखर कोइराला, हाम्रो प्रमुख अतिथि। उहाँ चाहिँ बेलायतको एउटा यहाँको सरकारले बोलाएर यहाँ आउने क्रममा यहाँ जो आरके दाईले संयोजन गर्नुभयो त्यसको लागि आउने क्रममा मैले नै शेखर दाईलाई भनेर म यहाँको सभापति हो दाजु, म हजुर चाहिँ मेरो कार्यक्रममा आउनुपर्छ भने उहाँले चाहिँ मेरो निमन्त्रणलाई स्वीकार गरेर जो हाम्रो कार्यक्रममा आइदिनु भयो, शेखर दालाई एकदम शुभकामना छ। र म फेरि जहिले पनि शेखर दालाई फलो गर्ने मान्छे हो म, होइन, व्यक्तिगत तरिकाले चाहिँ, किनभने चाहिँ म लामो समय कोइरालाहरूसँग नजिक भएर बसेको मान्छे पनि हो। पहिला नेपालमा हुँदा चाहिँ म मात्र होइन, मेरो पिताजी पनि कोइरालाकै पक्षमा हुनुहुन्थ्यो, म पनि उहाँहरूकै पक्षमा, पिताजीकै कारणले गर्दाखेरि म कोइरालाको पक्षमा लागेको मान्छे हो। र दोस्रो कुरा के छ भनेपछि होइन, दोस्रो कुरो के छ भनेपछि जो आरके दाइले जो यहाँ कार्यक्रम संयोजन गरेर जो यहाँ शेखर दाइले जो निमन्त्रणा दिएर यहाँ बोलाउनु भएको थियो यहाँको मन्त्रीको मार्फत, आरके दाइलाई पनि धन्यवाद दिन्छु। त्यस्तै यहाँ आज जो हाम्रो यो जो पहिला हाम्रो जनसम्पर्क समिति बनाउने क्रममा जो निर्वाचन कमिटी संयोजक दाई हुनुहुन्थ्यो, उहाँले जो भूमिका खेल्नुभयो कि त्यतिखेर हामीहरूको धेरै ठुलो समस्याहरू थियो कङ्ग्रेसको, त्यसलाई समय संयोजन गर्ने जो भूमिका गर्नुभयो उहाँलाई पनि धन्यवाद। विश्व दाईलाई, आरके दाई जो बेल्जियमबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको सीता दिदी, उहाँलाई निकै नै हार्दिक शुभकामना दिदीलाई पनि। र म धेरै भन्दैन, दुईवटा कुरा मात्र भनेर जान्छु, म धेरै कुरा गर्न चाहँदैन किनभने साथीभाइहरूले यति लामो 5-6 घन्टा चाहिँ यहाँ टाइम दिइसक्नुभएछ, म उहाँहरूलाई चाहिँ धेरै रोक्न चाहँदैन। के हुन्छ चाहिँ फर्स्ट के कुरा के भनेपछि मेरो पिताजीले भन्ने कुरा, म 10 वर्षको थिएँ त्यतिखेर, आज मेरो पिताजी बितेको पनि 33 वर्ष भइसक्यो। त्यतिखेर के भन्नुभयो, दुईवटा कुरा पिताजीको मेरो दिमागमा आउने के भन्नुभएको थियो, प्रजातन्त्रमा कोइरालाहरू इमान्दार छन्, राजा चाहिँ राष्ट्रको लागि इमान्दार छ, राजा चाहिँ राष्ट्रको लागि इमान्दार छ। किनभनेपछि राष्ट्रको लागि राजा किन इमान्दार छ भने उहाँ त्यतिखेर अलि चरण हुने कुरामा राजाले आफ्नो शिरपेचको लागि शिरपेच र सिमानाको सम्बन्ध हुन्छ, त्यसले गर्दाखेरि शिरपेच यदि सिमाना भएन भने शिरपेच पनि नरहने हुनाले ऊ जहिले पनि सिमानाको रक्षाको लागि र आफ्नो के अरे शिरपेच बचाउनको लागि सिमाना रक्षा गर्न चाहन्छ राजा। उसलाई प्रजातन्त्रहरू कुरा वाक स्वतन्त्र त्यति मतलब हुँदैन। तर कोइराला परिवार यस्तो परिवार हो, यिनीहरू राष्ट्रवादी पनि छन् र प्रजातन्त्रमा चाहिँ सिमाना मात्र भएर हुँदैन, सिमानाले सबै कुरा पुग्दैन, वाक स्वतन्त्र पनि चाहिन्छ है भनेर कोइरालाहरूको त्यो सोच भएको हुनाले होइन सोच छ, त्यसले हामी कोइरालालाई साथ दिनुपर्छ है भनेर दुईवटा परिवारलाई भन्नुहुन्थ्यो। अहिले त एउटा परिवार हुनुहुन्न, मेरो पिताजीले भन्ने कुरा होइन कि एउटा के छन् राज संस्था र कोइरालाहरू चाहिँ भन्ने यो दुई परिवार हाम्रा नेपालको लागि चाहिँ गहना हुन् भनेर मेरो पिताजीले भनी सुने हुनाले म कोइरालाहरूको नजिक भएको मान्छे हो, मेरो पिताजी हुन्। र दोस्रो तेस्रो कुरा म फेरि शेखर दाईसँग नजिक भएको कुरा उहाँलाई फलो गर्ने एउटा कारण शेखर दाईको मलाई मन परेको 19 वर्ष अगाडि शेखर दाले हाम्रो पार्टी दुईवटा थियो त्यतिखेर, शेखर दाईको म नजिक त थिएन त्यतिखेर, तर म सुशील कोइराला नजिकमा थिएँ। शेखर दाले त्यतिखेर यो पार्टी मिलाउनको लागि कङ्ग्रेस दुईवटा कङ्ग्रेस एउटा बनाउनु पर्छ भनेर अरू पनि साथीभाइहरूको चाहना थियो होला, तर त्यो चाहना पुरा गराउन सक्ने किनभने शेखर दा गिरिजा प्रसादको नजिक पनि हुनुहुन्थ्यो, शेखर दा सुशील दाको पनि नजिक हुनुहुन्थ्यो नि त। किनभने अरू हामी सामान्य कार्यकर्ता अरू कार्यकर्ता भने त उहाँहरू सुन्न तयार हुनुहुन्थेन होला, तर दुईजना मान्छेलाई कन्भिन्स गर्ने, गिरिजा प्रसादलाई पनि कन्भिन्स गर्ने र सुशील कोइरालालाई पनि कन्भिन्स गर्नेमा शेखर दाले जो भूमिका खेल्नु भएको थियो, म शेखर दाईको पछाडि त्यसरी फलो गरेको। म 19 वर्ष पछि शेखर दाईको पछाडि लागेँ है। म पहिला सुशील कोइराला पछाडि थिएँ, त्यसपछि म शेखर कोइराला पछाडि किन लागेँ, अरू कुरा होइन, शेखर दाईले मलाई के राम्रोसँग चिन्नुभयो भएन त्यो मलाई केही थिएन म, तर शेखर कोइराला पार्टीलाई राम्रो मान्छे हुनुहुन्छ भन्ने कुरा मलाई त्यहाँबाट लागेको थियो। मैले शेखर दाईलाई फलो गरेर हिँडेको 19 इयर भयो दाई सुशील शेखर दाई हजुरलाई फलो गरेको मैले भनौँ। र दोस्रो त्यसपछि फेरि सुशील दाई फेरि यहाँ आउनुभयो, यो ठाउँमा आइसकेपछि 2011 सुशील दा आउनुभयो। आएपछि के भयो भनेपछि सुशील दाले के भने लोक गुरुङ चाहिँ यहाँको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर चाहिँ लोक गुरुङले के भन्नुभयो, दाई अब हामीले यहाँ एउटा कार्यक्रम गर्दैछौँ, अब हजुरले चाहिँ एउटा नेपालबाट मान्छे पठाउनु पर्यो, यहाँ झगडा छ र म कुराकानी मिलाउँछु भन्नु भने ए को पठाउने होला नेपालबाट भन्नुभयो। त्यतिखेर दाइलाई अब त्यो छैन, अब शेखर दालाई थाहा, मैले पनि शेखर दाईलाई पठाउनु सुशील दा, उहाँलाई पठाइदिए भइहाल्यो नि, उहाँले मिलाउनु त्यहाँ सबै कुरा भनेर भनेपछि अनि उहाँ त्यसपछि केही 5-6 महिना हो कहिले फेरि शेखर दालाई मैले अब त्यो शेखर दा सुशील दाको बिचमा कुरा भयो, लोक दाईको मलाई थाहा छैन, तर मैले त्यो कुरा राखेपछि शेखर दालाई मैले 6 महिनापछि यो बेलायतमा देख्न पाएको थिएँ कि भनौँ त्यो बेसी। त्यतिखेर हामीले शेखर दालाई भेट्ने आफ्नो क्रम गरेका थिएँ। र जो यहाँ अब विवाद त के भने विवाद त मलाई त विवाद थियो जस्तो लाग्थ्यो, तर आज डाक्टर ढुङ्गाना साहबले जो हाम्रो नेविसङ्घको पूर्व नेता पनि हुनुहुन्छ, म पनि नेविसङ्घकै पहिला किन भने नेता, हाम्रो नेता आदरणीय दाइले यहाँ बेलायतमा विवाद छैन है भाइ भनिदिनु भयो। आजबाट बेलायतमा विवाद छैन। डाक्टर ढुङ्गानाको निर्देशनमा र प्रमुख अतिथि डाक्टर शेखर कोइरालाले भनेपछि यहाँ विवाद छैन भनेपछि बेलायतमा विवाद केही पनि छैन। अब आउने 11 महिनाभित्र मैले अधिवेशन गर्छु र हाम्रो डाक्टर ढुङ्गाना साहबको निर्देशअनुसार चुनावको लागि तयारी गर्न सबै साथीभाइलाई चुनावी तयारीमा रहन अनुरोध गर्दै आजको कार्यक्रम मैले यहाँ चाहिँ बिदा लिएँ। हस्।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।